नमस्ते, आज हामी नेपालको सेयर बजारको एउटा एकदमै महत्त्वपूर्ण र चाखलाग्दो विषयमा कुरा गर्दैछौँ। त्यो हो हकप्रद सेयर। अहिले नियामक निकायको पाइपलाइनमा रहेका कम्पनीहरूमध्ये कुन कुनले लगानीकर्ताका लागि राम्रो अवसर ल्याउन सक्छन् त? आउनुहोस्, यसको गहिराईमा पुगेर विश्लेषण गरौँ।
हो, आजको हाम्रो मूल प्रश्न नै यही हो। पाइपलाइनमा रहेका यी 12वटा कम्पनीहरू छन्, तर लगानीको वास्तविक अवसर चाहिँ कहाँ लुकेको छ त? यो विश्लेषणको अन्त्यसम्ममा हामीसँग यसको एउटा स्पष्ट चित्र पक्कै हुनेछ।
ल, सबैभन्दा पहिले त हकप्रद सेयरको समग्र पाइपलाइनको अवस्था कस्तो छ, त्यहाँबाट सुरु गरौँ। कुन कुन कम्पनीहरू प्रक्रियामा छन् र यसले लगानीकर्ताका लागि वास्तवमा के अर्थ राख्छ, यो खण्डले हामीलाई एउटा बलियो आधार दिनेछ।
अब कतिपयलाई हकप्रद सेयर भनेको के हो भन्ने लाग्न सक्छ। एकदमै सरल भाषामा भन्नुपर्दा यो कम्पनीले आफ्ना अहिलेका सेयरधनीहरूलाई थप सेयर किन्न दिने एउटा विशेष अधिकार हो। र सबैभन्दा राम्रो कुरा के हो भने यो प्राय अङ्कित मूल्य अर्थात् एक कित्ताको 100 रुपियाँमा किन्न पाइन्छ, जुन बजार मूल्यभन्दा निकै नै सस्तो हुन्छ।
अब यहाँनिर एउटा रमाइलो कुरा छ। सुरुमा हेर्दा त पाइपलाइनमा 14वटा कम्पनी थिए, तर प्रभु महालक्ष्मी लाइफ इन्स्योरेन्स र युनाइटेड अजोर्ड इन्स्योरेन्सले बोनस सेयरबाटै आफ्नो चुक्ता पुँजी पुर्याइसकेका छन्। त्यसैले अब उनीहरूले हकप्रद सेयर जारी गर्ने सम्भावना एकदमै कम छ। यसले गर्दा हाम्रो ध्यान अब यी 12वटा प्रमुख कम्पनीहरूमा मात्रै केन्द्रित हुने भयो।
अब लागौँ हाम्रो पहिलो सेक्टरतिर, बीमा कम्पनीहरू। पाइपलाइनमा रहेका निर्जीवन बीमा कम्पनीहरूको वित्तीय स्वास्थ्य कस्तो छ र उनीहरूले के कस्तो प्रस्ताव ल्याउँदैछन्, एक एक गरेर हेरौँ।
हाम्रो सूचीको पहिलो नम्बरमा छ जीआईसी इन्स्योरेन्स लिमिटेड। यो कम्पनीले आफ्नो चुक्ता पुँजी बढाउनका लागि हकप्रद सेयरको बाटो रोजेको देखिन्छ। कम्पनीले 17 प्रतिशतको हकप्रद सेयर प्रस्ताव गरेको छ, जसको अनुपात 1:0.17 हुन्छ। यसको मतलब के हो भने यदि कसैसँग 100 कित्ता सेयर छ भने उसले 100 रुपियाँको दरले थप 17 कित्ता सेयर किन्न पाउनेछ। यो अनुपात धेरै ठूलो त होइन, तर सहुलियत मूल्यमा आफ्नो लगानी बढाउने एउटा राम्रो मौका चाहिँ पक्कै हो। यहाँनिर एउटा कुराले भने ध्यान तान्छ, त्यो हो यसको प्रति सेयर आम्दानी इपिएस ऋणात्मक हुनु। तर अर्कोतिर हेर्ने हो भने यसको बुक भ्याल्यु 140 रुपियाँभन्दा माथि छ र बजारमा मूल्य 463 रुपियाँ चलिरहेको छ। त्यसैले यस्तो बेला 100 रुपियाँमा सेयर पाउनुलाई एउटा अवसरको रूपमा पनि हेर्न सकिन्छ। अब हेरौँ प्रिमियर इन्स्योरेन्सलाई, जुन अहिले हिमालयन एभरेस्ट इन्स्योरेन्सको नामले चिनिन्छ। यसको हकप्रद निष्कासन प्रक्रिया त अन्तिम चरणमा पुगिसकेको छ, मतलब लगानीकर्ताले छिटै नै यो मौका पाउन सक्छन्। कम्पनीले सुरुमा त 50% हकप्रद सेयरको प्रस्ताव गरेको थियो, तर हालसालै बोनस सेयर दिएकाले यो अनुपात घटबढ हुन सक्छ। यसको वित्तीय अवस्था त निकै बलियो देखिन्छ। 14 रुपियाँ 85 पैसाको इपिएस र 202 रुपियाँभन्दा माथिको बुक भ्याल्युले यसलाई निकै आकर्षक बनाएको छ। बजारमा 650 रुपियाँमा कारोबार भइरहेको सेयर 100 रुपियाँमा पाउनु त पक्कै पनि फाइदाजनक देखिन्छ।
ल, बीमा क्षेत्रपछि अब अलि फरक क्षेत्रतिर जाउँ, लगानी र उत्पादन क्षेत्र। यी दुई फरक फरक क्षेत्रका कम्पनीहरूले लगानीकर्ताका लागि कस्ता अवसर बोकेर आएका छन्, त्यो हेरौँ न त। लगानी क्षेत्रबाट हाम्रो सूचीमा परेको कम्पनी हो सिइडिबी होल्डिङ्स लिमिटेड। यो कम्पनी पनि हकप्रद सेयर जारी गरेर आफ्नो पुँजी बढाउने योजनामा छ।
सिइडिबीले 54.5 प्रतिशतको हकप्रद सेयर ल्याउँदैछ। यसको प्रति सेयर आम्दानी 7 रुपियाँ 55 पैसा र बुक भ्याल्यु 128 रुपियाँभन्दा माथि छ। अब सोच्नुहोस् त, बजारमा 294 रुपियाँ चलिरहेको सेयर 100 रुपियाँमा किन्न पाउनु भनेको त झन्डै 66 प्रतिशतको छुट जस्तै भयो नि, होइन र?
अब उत्पादन क्षेत्रबाट चाहिँ एउटा मात्र कम्पनी छ, नेपाल ल्युब ओइल लिमिटेड। तर यसको प्रस्ताव चाहिँ साँच्चै दमदार र अलिक फरक खालको छ।
हो, 200%। यो कुनै गल्ती होइन। कम्पनीले 1:2को अनुपातमा हकप्रद सेयर जारी गर्दैछ। यसको सिधा मतलब हो, लगानीकर्ताले आफ्नो सेयर संख्यालाई सिधै दोब्बर बनाउने मौका पाउनेछन्। यो साँच्चै नै ठूलो अवसर हो र कम्पनीको वित्तीय अवस्था पनि उत्तिकै बलियो छ।
यो स्लाइडले कम्पनीको बलियो आधारलाई छर्लङ्ग पार्छ। प्रति सेयर आम्दानी 26 रुपियाँभन्दा माथि छ र यसको मूल्य आम्दानी अनुपात अर्थात् P/E ratio हेर्नुहोस् त, 5 गुणाभन्दा पनि कम छ। यस्तो रेसियो त बजारमा विरलै भेटिन्छ। त्यसमाथि 157 रुपियाँको बुक भ्याल्युले पनि कम्पनी कति बलियो छ भन्ने देखाउँछ।
अब हामी सायद सबैले सबैभन्दा धेरै प्रतीक्षा गरेको खण्डमा आइपुगेका छौँ, हाइड्रो पावर।
पाइपलाइनमा एकैचोटि आठ आठवटा हाइड्रो पावर कम्पनीहरू छन् र यिनीहरूमा लगानीकर्ताको चासो पनि सबैभन्दा धेरै देखिन्छ। ल, यी हुन् ती आठ कम्पनीहरू: पाँचथर पावर, रिडी पावर, हिमालयन पावर पार्टनर, सगरमाथा जलविद्युत, मैलुङ खोला, बुद्धभूमि, मन्दाकिनी हाइड्रो पावर र बाराही हाइड्रो पावर। अब यिनीहरूको एक अर्कासँग तुलना गरेर हेरौँ।
पहिलो चारवटा कम्पनीलाई हेर्दा पाँचथर पावर र सगरमाथाले त 1:1को अनुपातमा, मतलब 100% नै हकप्रद सेयर ल्याउँदैछन्। पाँचथर पावरको इपिएस 21 रुपियाँभन्दा माथि भएर निकै आकर्षक देखिए पनि यसको बुक भ्याल्यु अङ्कित मूल्यभन्दा कम, अर्थात् 96 रुपियाँ मात्र छ, जुन अलिकति सोच्नुपर्ने कुरा हो। अर्कोतिर रेडी पावरको बुक भ्याल्यु 153 रुपियाँ छ, जसले कम्पनीको सम्पत्ति बलियो छ भन्ने सङ्केत गर्छ। हिमालयन पावर पार्टनरको इपिएस भने अरूको तुलनामा अलिक कमजोर देखिन्छ।
यो चार्टले त कुरा झनै छर्लङ्ग पार्छ। हेर्नुहोस् त, रिडी पावरको बुक भ्याल्यु अरूको भन्दा कति माथि छ। बुक भ्याल्युले कम्पनीको वास्तविक सम्पत्तिलाई देखाउने भएकोले यो एउटा एकदमै महत्त्वपूर्ण सूचक हो। पाँचथर पावरको बुक भ्याल्यु भने अङ्कित मूल्यभन्दा पनि तल देखिन्छ। अब बाँकी चार हाइड्रो पावर कम्पनीहरूको पालो। यहाँ मन्दाकिनीको प्रति सेयर आम्दानी 15 रुपियाँ र बुक भ्यालु 111 रुपियाँ छ, जुन राम्रो मानिन्छ। तर यहाँ सबैभन्दा ध्यान दिनुपर्ने कुरा के हो भने बाराही र बुद्धभूमिको बुक भ्यालु अङ्कित मूल्यभन्दा पनि कम छ। यसको सिधा अर्थ के हो भने लगानीकर्ताले 100 रुपियाँ तिरेर किनेको सेयरको वास्तविक सम्पत्ति मूल्य त्योभन्दा कम छ। यो एउटा ठूलो जोखिम हो जसलाई बेवास्ता गर्न मिल्दैन।
यति धेरै कम्पनी र यति धेरै नम्बरहरू हेरिसकेपछि अब दिमागमा एउटै प्रश्न आउँछ, आखिर गर्ने के त? ल, अब केही महत्त्वपूर्ण निष्कर्ष र व्यावहारिक सुझावहरूमा केन्द्रित हौँ।
त्यसो भए कुनै पनि लगानीको निर्णयमा पुग्नु अघि यो तीन बुँदे चेकलिस्टलाई कहिल्यै नबिर्सनुहोस्। पहिलो, इपिएस र बुक भ्याल्यु जस्ता वित्तीय सूचकहरूको गहिरो विश्लेषण गर्ने। दोस्रो, कम्पनीले हकप्रदबाट उठाएको पैसा कहाँ र कसरी प्रयोग गर्दैछ त्यो बुझ्ने। र तेस्रो, सबैभन्दा महत्त्वपूर्ण, आफ्नै जोखिम वहन गर्ने क्षमता कति छ त्यसको मूल्याङ्कन गर्ने।
र यो कुरा सधैँ याद राख्नुहोला, यो विश्लेषण केवल जानकारीको लागि हो। अन्तिम लगानीको निर्णय सधैँ आफ्नै अध्ययन, अनुसन्धान र विवेकमा आधारित हुनुपर्छ, किनकि सेयर बजार भनेको जोखिमको क्षेत्र हो।
र अन्त्यमा हरेक लगानीकर्ताले आफैलाई सोध्नुपर्ने प्रश्न यही हो, आज हामीले विश्लेषण गरेका यी 12वटा अवसरहरूमध्ये कुन चाहिँ आफ्नो व्यक्तिगत लगानी रणनीति र लक्ष्यसँग ठ्याक्कै मेल खान्छ? यही प्रश्नमा विचार गर्दै आजको लागि बिदा माग्छु। अर्को विश्लेषणमा फेरि भेटौँला। नमस्ते।